चलचित्र फर्की फर्की मैले भर्खरै प्रिमियरमा हेरेर आएको छु र यो चलचित्र हेरिसकेपछि वान लाइनमा भन्नुपर्दा Anmol KC is back. Yes, Anmol KC is back. अनमोल केसीलाई सधैँ अभिनय भएन, अभिनय भएन, अभिनय गर्न जानेन भन्दै आरोप लाग्ने गरेको थियो। थुप्रै कम्प्लेनहरू आउँथ्यो, कमेन्टहरू आउँथ्यो, ट्रोलहरू हुन्थ्यो। तर जजसले अनमोलको एक्टिङ भएन भन्नुहुन्थ्यो। ती सबैलाई म चलचित्र फर्की फर्की हेर्न अनुरोध गर्छु। तपाईँले यो चलचित्र हेरिसकेपछि तपाईँहरूको बोल्ती बन्द हुनेछ। म यो ठोकुवा गर्न सक्छु। अनमोलले त्यति राम्रो अभिनय गरेका छन्। अनमोलको यो 10औं चलचित्र र उनको अहिलेसम्मकै सबैभन्दा राम्रो अभिनय। र त्यसै गरी म यो पनि ठोकुवा गर्छु, अनमोलको अहिलेसम्मकै यो उत्कृष्ट चलचित्र। अनमोल केसीलाई जुन अवतारमा दर्शकहरूले हेर्न चाहेका छन् त्यो अवतारमा अनमोल केसी आएका छन् र यो चलचित्रमा अनमोलको जुन चरित्र छ यो क्यारेक्टरमा अरू कसैलाई सुहाउँदैन, मात्र अनमोल केसीलाई सुहाउँछ। यो पनि म यो ठोकुवा गर्न सक्छु। दर्शकबिन, चलचित्र फर्की फर्की मैले हेरिसकेको छु। आज म यो भिडियोमा चलचित्रको रिभ्यू गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म विकास सुवेदी। चलचित्र फर्की फर्की हेरिसकेपछि वान लाइनमा भन्नुपर्दा यो चलचित्र पूर्ण रूपमा मनोरञ्जनात्मक चलचित्र छ। 2 घन्टा 25 मिनट तपाईहरुलाई चलचित्रले एकदमै बाँधेर राख्छ, तपाईहरुको ध्यान अन्त कतै जाँदैन। पछिल्लो समय एउटै टाइपका चलचित्र हेर्दा हेर्दा नेपाली दर्शकहरू पनि वाक्क भइसकेका छन्। अब ती दर्शकहरूको लागि एकदमै फ्रेस चलचित्र आएको छ। चलचित्र फर्की फर्की एकदमै नयाँ जनराको यो चलचित्र छ। टाइम लुपको यसमा कथा रहेको छ, त्यसै गरी यसमा लभ स्टोरी रहेको छ, फ्यामिली ड्रामा रहेको छ, त्यसै गरी फ्रेन्डसिपको पनि यसमा कथा रहेको छ। र चलचित्र मैले यो हेरिसकेँ, मलाई भने चलचित्र एकदमै मन पर्यो। सुरुमा चलचित्रको कथाको कुरा गरौँ। चलचित्रमा अनमोल केसी म्याडीको भूमिकामा छन्। त्यसै गरी उनी चाहिँ एउटा इन्सुरेन्स कम्पनीमा काम गर्छन्, तर उनी एकदमै बेमतलबी छन्। उनी कसैलाई मतलब गर्दैनन् र उनले आफ्नो गल्ती महसुस नै गर्दैनन्। त्यसै गरी उनी प्ले बोय पनि छन्। उनी केटीहरूलाई एकदमै फ्लर्ट गर्छन्, उनीहरूसँग रोमान्स गर्छन्। उनको साथी छन् रवि काफले, जसको चाहिँ चलचित्रमा सुभाष नाम रहेको छ र अनमोलले उनलाई बारम्बार सुभाषे भनेर बोलाउँछन्, जुन एकदमै रमाइलो पनि छ। त्यसै क्रममा सुभाषको जन्मदिनमा जसितासँग भेट हुन्छ र अनमोलले जसितालाई पनि फ्लर्ट गर्न खोज्छन् र त्यो दिन कार्तिक पूर्णिमाको दिन रहेको छ र अनमोललाई एउटा वरदान मिल्छ र त्यसपछि चलचित्र टाइम लुपमा जान्छ। मैले यो जस्ट अगाडिको 10 मिनटको मात्र कथा भनेको, मैले धेरै कथा म यहाँ खुलाउँदिनँ। त्यसपछि अब टाइम लुपमा गइसकेपछि अनमोल र जसिताको त्यसै गरी प्रेम सम्बन्ध, त्यसै गरी बीचबीचमा टाइम लुप, त्यसै गरी यता साथीको कुरा, त्यसै गरी अब अनमोलले सुरुमा जसितालाई फ्लर्ट गर्न खोजेका हुन्छन्, बिस्तारै माया बस्दै जान्छ र त्यसपछि यसै क्रममा चलचित्र अघि बढ्दै जान्छ। त्यसै गरी अर्की नायिका पनि छिन् समृद्धि अर्याल, जो चाहिँ सुजीको क्यारेक्टरमा छिन् र चारजनाको फ्रेन्डसिपको पनि कथा अघि बढ्दै जान्छ र त्यसपछि एउटा घटना आउँछ चलचित्रमा, एउटा ट्विस्ट आउँछ। त्यसपछि चलचित्र पूर्ण रूपमा इमोसन छ। अब के के हुन्छ त्यसको लागि त तपाईँहरूले चलचित्र हेर्नुपर्ने हुन्छ, मैले यहाँ धेरै कुरा खुलाउँदिनँ। त्यसै गरी यसको पटकथाको कुरा गर्नुपर्दा चलचित्रको पटकथा निकै राम्रो छ है। चलचित्र पहिलो हाफ निकै कमेडी छ। सुरुमा नै टाइम लुपको कथा सुरु हुन्छ र टाइम लुप पनि छ, त्यसै गरी अरू कुराहरू पनि छन्। उति फेरि टाइम लुप छ, उति फेरि रियल स्टोरी छ। र तपाईँहरूले हेर्नुभयो भने बुझ्नुहुन्छ, म यहाँ धेरै कुरा खुलाउँदिनँ। पहिलो हाफ निकै कमेडी छ, एकदमै फुल कमेडी छ। तपाईँहरू जब जब टाइम लुपको कुराहरू आउँछ, टाइम लुपमा जति पनि घटनाहरू हुन्छन् तपाईँहरू एकदमै मजाले हाँस्नु पनि हुन्छ। पहिलो हाफ निकै कमेडी छ। त्यसै गरी दोस्रो हाफमा भने चलचित्र पूर्ण रूपमा इमोसन छ, एउटा घटना हुन्छ, त्यसपछि चलचित्र पूर्ण रूपमा इमोसनल छ र चलचित्र अन्तिमसम्म इमोसनल छ। तपाईँहरूलाई चलचित्रले एकदमै इमोसनल पनि बनाउँछ, चलचित्र एकदमै बाँधेर राख्छ। त्यसै गरी अब निर्देशनको कुरा गर्ने हो भने चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका हुन् र उनको निर्देशन ब्रिलियन्ट छ, निकै गजबको निर्देशन गरेका छन् उनले। एकदमै नयाँ टेस्ट उनले नेपाली दर्शकहरूलाई दिएका छन्। टाइम लुपको कथा र यसमा उनले जति पनि मसलाहरू हालेका छन्, जुन तरिकाले चलचित्रलाई प्रस्तुत गरेका छन् त्यो निकै गजबको छ। निर्देशन भने मलाई एकदमै बवाल लाग्यो, एकदमै राम्रो छ। त्यसै गरी अब अभिनयको कुरा गर्ने हो भने मैले सुरुमै गरिसकेँ नायक अनमोल केसीले कस्तो अभिनय गरे, अब मैले यहाँ धेरै भनिराख्नु पर्दैन। म फेरि पनि भन्छु, अनमोल केसीको अहिलेसम्मकै उत्कृष्ट अभिनय, उत्कृष्ट फिल्म। त्यसै गरी नायिका जसिता गुरुङले पनि निकै गजबको काम गरेकी छिन्। अनमोल र जसिताको केमिस्ट्री निकै गजबको छ, यति राम्रो छ। तपाईँहरू फेरि अनमोल र जसिताको जोडीमा फेरि अर्को चलचित्र आइदिए हुन्थ्यो पक्कै पनि भन्नुहुनेछ। त्यसै गरी डेब्यू नायक रवि काफ्लेले पनि राम्रो अभिनय गरेका छन्। त्यसै गरी डेब्यू नायिका समृद्धि अर्यालले पनि राम्रो अभिनय गरेकै छिन्। चलचित्रमा जति पनि कलाकारहरू छन् उनीहरू सबैको राम्रो अभिनय रहेको छ। त्यसै गरी चलचित्रमा अनमोल र जसिताको किस सिन समेत रहेको छ। करिब 8-9 वटा किस सिनहरू रहेको छ, तर त्यस्तो अक्वार्ड किस सिन चाहिँ छैन। तपाईँहरूले फ्यामिलीको साथमा मजाले हेर्न सक्नुहुन्छ। त्यसै गरी म्युजिकको कुरा गर्ने हो भने चलचित्रमा 3-4 वटा गीतहरू रहेका छन्। टाइटल सङ जुन फर्की फर्की रहेको छ यो पहिलो हाफमा आउँछ। यो गीत राम्रो छ, तर यसको टाइमिङ भने मलाई अलिकति चित्त बुझेन, अलिकति सही ठाउँमा यो गीत नआएको हो कि भन्ने चाहिँ मलाई लाग्यो। तर अरू गीतहरू भने राम्रो छ चलचित्रमा। त्यसै गरी बीजीएम पनि चलचित्रमा एकदमै राम्रो रहेको छ। त्यसै गरी सिनेमाटोग्राफी अर्को एउटा राम्रो पक्ष हो। यसमा जति पनि सर्टहरू खिचेको छ एकदमै राम्रो छ, लोकेसन एकदमै राम्रो छ, सिनेमाटोग्राफी मलाई एकदमै मन पर्यो। त्यसै गरी यो चलचित्रलाई रोहित अधिकारीले निर्माण गरेका हुन्। उनले पैसाको खोलो बगाएका छन् जुन चलचित्रको पर्दामा पनि देखिन्छ, किनभने चलचित्र एकदमै रिच छ, त्यो देखिन्छ पनि एकदमै मजा आउँछ। त्यसै गरी अब कमी कमजोरीको कुरा गर्ने हो भने केही कमी कमजोरी पक्कै पनि छन्। चलचित्रको क्लाइमेक्स भने मलाई ठिकै लाग्यो, तर जुन तरिकाले चलचित्र एउटा देखाउन खोजिएको छ, जुन कथा देखाउन खोजिएको छ त्यो अनुसार क्लाइमेक्स छ, राम्रो नै छ, तर अझै राम्रो चाहिँ हुन सक्थ्यो भन्ने मलाई लाग्छ। अरू सामान्य कमी कमजोरी छन्, त्यसलाई अब खासै व्यवस्था गर्दा हुन्छ। चलचित्र तपाईँहरूले नछुटाउनु होला, चलचित्र एकदमै राम्रो बनेको छ। अनमोल केसीको फ्यानहरूले त यो चलचित्र पक्कै पनि बारम्बार हेर्नुहुन्छ, म यो ग्यारेन्टी दिन्छु। त्यसै गरी अरू जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँहरूले यो चलचित्र हेर्न सक्नुहुन्छ। एकदमै फ्रेस चलचित्र छ, तपाईँहरूले एकदमै इन्जोय गर्नुहुनेछ। चलचित्र एकदमै इङ्गेजिङ रहेको छ, पूर्ण रूपमा मनोरञ्जनात्मक चलचित्र रहेको छ। म भने यो चलचित्रलाई 5मा 3.5 स्टार दिन्छु। मलाई भने चलचित्र एकदमै मन पर्यो। तपाईँहरू भने यो चलचित्र हेरिसकेपछि कमेन्ट गर्नुहोला तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरू यो चलचित्र हेर्न कतिको एक्साइटेड हुनुहुन्छ त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा चलचित्र पुजार सार्कीको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।